हेलो हेलो, सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ भने हामी परतिर जाँदै गरेको यहाँ देख्न सक्नुहुनेछ है त। यहाँ चाहिँ पहिरो पनि खतरा आएछ। यो चाहिँ असार 4 गतेको वर्षाको कारणले आएको है त। यहाँ यसरी देख्न सक्नुहुनेछ। यहाँ हामी दुईजना चाहिँ टक्क सानो काम परेको ले गर्दा चाहिँ यसरी जाँदै गरेको देख्न सक्नुहुनेछ है त। यो बाटोको अवस्था चाहिँ यस्तो तरिकाले देख्न सक्नुहुनेछ। यो चाहिँ अहिले हाम्रो पालिकामा जाने बाटो हो। टक्कसँगले यो चाहिँ सरर तेर्सै तेर्सो गयो भने पालिका पुगिन्छ। अब अलिक पछाडि चाहिँ माथिल्लो बाटोबाट मात्र पालिका पुग्न सकिन्छ। यो खानेपानीको चाहिँ यसरी बनाएर लथालिङ्ग छोड्या पनि देख्न सकिन्छ। यसरी देख्न सक्नुहुनेछ त। पुरा जङ्गलै जङ्गल भइसकिया छ। ए पानी परेछ, दिनै नपरेको दिन छैन। यो आज पनि धुम्म धुम्म अलि भइराखेको देख्न सक्नुहुनेछ। यस्तो छ स्थिति, यहाँ जस्तो छ। यो पर देखिने गाउँ चाहिँ काभ्रे हो। काभ्रेको दृश्य देख्न सक्नुहुनेछ। ऊ पर जानुपर्ने हामी पनि यसरी गइँदैछ। बाटो चाहिँ छेउभित्ता सबै जङ्गल छ। यो मान्छे हिँड्ने र यो बाइक हिँड्ने मात्र अलिक सफा छ। गाडीहरू हिँड्न त हिँड्छ, तर जति हिँडे पनि झारपातहरू आइरहँदो रहेछ। तल टमाटर खेती चाहिँ जताततै गरेको पनि देख्न सकिन्छ। यस्तो छ है, स्थिति यस्तो देख्न सकिन्छ। अरे हो, यस्तो छ है, यस्तो छ गाछ, रुखहरू पुरा उम्रेर हेरौँ न, रोड त सबै ढाकेर यस्तो पानीको मुहान जताततै फुटेर पानी नै पानी पनि देख्न सकिन्छ। हेरौँ न, पुरा बाटोभरि पानी नै पानी मात्र क्या, जता गए पनि यस्तो गइँदैछ। आमा पानी ओइ माथि पानी फार्छ। यहाँबाट चाहिँ यो बाटो छुट्टिन्छ। यो बाटो गयो भने माथि सिमलबोटे पुलुम्मा चोक पनि निक्लिन सकिन्छ। यस्तो छ है पुरा। आमा खोला हेरौँ त। हेलो हेलो, पौडी को हान्ने हौ, पुरा डुबिन्छ क्या यहाँ। ओहो ओहो ओहो, के हो, च्याउ पनि उम्रिराखेको छ क्या। यहाँ हेरौँ त, च्याउ खतरा छ क्या गाछ। खाने च्याउ कि नखाने च्याउ? नखाने च्याउ चाहिँ रहेछ है गाइस। हेरौँ त च्याउ यस्तो खाइयो भने चाहिँ पुर्लिक्क गइन्छ है, नखाने होला है। यस्तो छ हिलो, बाइकमा हिँड्नु चाहिँ पुरा नजान्नेको लागि चाहिँ डेन्जर डेन्जर छ। पुर्लुक्कै चिप्लेर लड्नु सकिन्छ। जान्नेहरूलाई त हुन्छ भन्दा पनि लडिराखे पनि सुन्नु सकिन्छ, देख्न सकिन्छ। यहाँ चाहिँ यस्तो अदुवा निकै स्वादले खेती गरिराखेको रहेछ, गरेको रहेछ। मकैहरू चाहिँ ठिक ठिकै रहेछ यहाँ त। हेरौँ त अदुवा खतरा छ यहाँ। केटो यहाँ अगाडि हिँडिराखेको छ। ऊ पर पनि अलिअलि पहिरो गएछ त पारी। यहाँ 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 हेरौँ है अगाडि तरुनीलाई के के सोध्दै हिँड्दैछ त यहाँ एउटा केटो। यस्तो छ बाटो, तरेर टक्क खल्सै खल्सा जानुपर्छ। हामी चाहिँ विशेष इमर्जेन्सी 2 दिनको काम छ अरे सक्नुपर्ने, लगातार फोन गरेर बोलाएर चाहिँ हिजोसम्म चाहिँ व्यस्त थियौँ। आज चाहिँ फुर्सद भएकोले गर्दा यहाँ हामी जाँदै गरेको है त। हेरौँ न कटेरो यो तरिकाले बनाइराखेको रहेछ। के ढुङ्गाहरू पनि लडिआएछ अस्तिको पानीले अलिअलि। यस्तो छ, यस्तो देख्न सक्नुहुनेछ हाम्रो गाउँठाउँको दृश्यहरू चाहिँ। पुरा जहीँ पनि हिलो हिलो छ। गम्बुट लगाएर हिँड्नु चाहिँ सहज रहेछ। केटो गम्बुटमा हिँड्दैछ, म चाहिँ चप्पलमा छु।
यस्तो छ, पानी नै पानी जताततै। यसरी गइँदैछ। वास्तविक कुरो के हो, नानीको आमासँग बोलिन्छ कि तरुनीसँग हो? यसरी गइँदैछ त। मकै यहाँ खेत राम्रो फल्याएर रहेछ, तलतिर फेरि छैन। तल एउटा डिजाइनको घर बनाएको देख्न सकिन्छ। यसरी गइँदैछ। के हो, मकै लडेर पुरा बाटो छेक्या रहेछ। यसरी गइँदैछ है त। तुजो हैरान घुस्क्यो त हौ। यस्तो यस्तो हेरौँ त, सब हिलोहरू छ, भर्खर लागेछ कटेराहरू, सुँगुर उस्तै डुबानमा हेरौँ, सुँगुरहरू डुबानमा हिलोले।
एक दुईवटा दिने नि। एक दुईवटा दिने किन हुँदैन त?
हेलो हेलो, के छ? ठिक छ है? यहाँ अब परतिर हाम्रो कामै। आज चाहिँ भन्नुपर्दा साँच्चै हामी यही भवनमा चाहिँ काम गर्नुपर्ने अरे यसरी आएको छौँ। यहाँ हाम्रो ठेकदार टोलीहरू अर्कै हुनुहुन्छ। हाम्रो ठेकदार टोली यहाँ इमर्जेन्सी बोलाएर चाहिँ यो भवन चाहिँ के भवन पो अरे भाइ? हजुर,
मुक्साम हो।
मुक्साम। यहाँ हाम्रो ठेकदार हुनुहुन्छ। यो भवन चाहिँ के अरे यहाँ भाइले भन् मुक्साम, मुक्साम भवन अरे।
यो चाहिँ मुक्साम।
यसरी बनिराखेको चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ लगभग लगभग अन्तिम चरणमा छ है त।
हाम्रो भ्लगर ज्यूलाई पनि आज बोलाइयो रूपमा।
ए हाम्रो यी ठेकदार साहब चाहिँ उहाँ नै हुनुहुन्छ। हेलो गरिदिउँ त, ल तपाईँ पनि हेलो गरिदिउँ मेरो ब्लगमा। ल यो चाहिँ अब अन्तिम अन्तिम चरणमा भवन चाहिँ पुगिसकेको छ, यसरी देख्न सक्नुहुनेछ। तापर हाम्रो बहिनीहरू पनि आइराखेको रहेछ।
एक्लै नि हो म एक्लै।
अब एक्लै चाहिँ के गर्नु, यहाँभित्र चाहिँ यस्तो यस्तो बनाइसकेको रहेछ नै त बाहिर हुँदा।
घरतिर बुहारीहरूले मेन्जो के के भन्दै मन राख्दैछन् अलिअलि।
अनि डाँडीको टोली।
डाँडीकुली आएदेखि आउँदैन।
यस्तो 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 भइसकेको रहेछ है।
हो।
यस्तो छ स्थिति। यो के गरेको, फोरेको पहिलाको?
यो उहाँ एउटा पिलर थियो कि बिचमा, यो सिधा चार पाटी मात्रै थियो। यसलाई अलिकति एल तान्दा त्यो बिचमा भएको पिलर चाहिँ भत्काएको यो।
नलिने पऱ्यो। ए नलिने परेर चाहिँ यो पिलर भत्काएको देख्न सकिन्छ। यस्तो छ यहाँको दृश्य। के यहाँ पेटी काटेर गर्नुपर्ने हो? ल ठिक छ, पेटीको तयारी हुँदैछ। माथि वालहरू ऊ माथि आमै त्यो सधैँ देखाउने आमै पनि रहेछन्। वरिपरि यस्तो छ दृश्य, सब देखाएँ वरिपरिको दृश्य। यहाँ चाहिँ यसरी फाउन्डेसन लगाइरहेछ। यहाँ सिँढीको लागि, सिँढीभन्दा पनि पेटीको लागि फाउन्डेसन खनेर चाहिँ यसरी सिँढीको लागि तयारी गरिँदैछ है त। यो भवनको अचम्मको कुरो छ, टिन हेरौँ न माथि आधी आधी लगाइराखेको रहेछन्। पास चाहिँ कसरी भयो होला भन्ने क्या। माथि टिनको विषयमा तल चाहिँ यो ठेक्का हाम्रो राजेशले लिएको रहेछ, यो प्लास्टर अनि यो उयोहरू पेटीहरू बनाउने उ गर्ने। अनि यहाँ आज सक्ने भनेर बोलाएको थियो, यत्र सकिनु नसकिने रहेछ। यस्तो गर्दैछ भाइहरू आएको छ। यहाँ खाजा खाएपछि चाहिँ सिँढीको वाल लाउने क्रम चाहिँ जारी छ। यहाँ माथि हाम्रो लुगाहरू काकाहरू चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, हाम्रो ढुङ्गा फुटाउँदै हुनुहुन्छ। म चाहिँ मरिन्जेल यहाँ लाउँदैछु सिँढी, यसरी देख्न सक्नुहुनेछ। यतिलाई सकियो आज, ऊ परबाट घुमाएको यस्तो घुमाइसकियो।
हाम्रो सङ्गीतको तालमा चाहिँ पुरा यहाँ ढलान चाहिँ यसरी गरिँदैछ। यो सिँढीको बनाएर चाहिँ यो गर्दैछौँ। यहाँ यो ढलानपछि चाहिँ यहाँ फिनिसिङ हान्ने भनेर यो तरिकाले बनाउँदैछौँ है त। यस्तो छ, थोरै सक्नु बाँकी छ। माथि माथि चाहिँ फिनिसिङ हानिसकिया छन्। यस्तो छ क्या, फिनिसिङ हानिसकिया छ। अब कलर लाउनु बाँकी अरे। हेरौँ न, यहाँ विदेशमा मात्र कति राति काम गर्छन्, यहाँ पनि अर्ग्यानिक आफ्नै तरिकाले चाहिँ यहाँ यसरी जोडेर चाहिँ ठेकदारले हिजो यहाँ ठेकदार हाम्रो राजेश छ, उसले चाहिँ यस्तो उ गरे अरे हौ, यहाँ फिनिसिङ गरे अरे, उ गरे अरे फिनिसिङ होइन, यहाँ गरिराखेको फिनिसिङ पानी परेर चाहिँ उडाएछ। यसरी फिनिसिङ हुँदैछ। अब तल्लो ताला चाहिँ यसरी लाउने हो त, यसरी लाउने गर्ने, यता हान्दैछ फिनिसिङ हान्दै गर्दै यसरी गरिँदैछ है त।
मलाई नदेखाउनु।
आजको
हेलो, खाना
तरुनीसँग बोल्दैछन् कि क्या।
फोन अनि अहिले ड्युटीमा हुनु।
फाइनली गाइज, अहिले चाहिँ भने म घरतिर फर्किँदै गरेको है त। तपाईँहरूले यसरी देखिरहनु भएको छ। अहिले अलिक साँझ साँझ पनि परिसकेको छ। आज चाहिँ त्यहाँ सक्नै पर्ने थोरै ढलान चाहिँ थियो, त्यसलाई चाहिँ लगभग पुरा गरेर 4 दिनको यो काम गरेपछि चाहिँ यताको माङहिमको काम चाहिँ सम्पन्न गरेर यसरी घर फर्किँदै गरेको देख्न सक्नुहुनेछ है त गाइज। मैले बिचबिचमा सबै भिडियोहरू पनि त्यहाँ काम गरेकोहरू पनि हालेको छु, देखाएको छु। भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ म बिदा भएँ। हवस् त, बाई बाई।